दर्शकवृन्द, एउटा न्युज हिजोदेखि हामी सामाजिक सञ्जालमा हेरिरहेका छौँ, त्यो सन्दीप लामिछानेको बारेमा हो। दर्शकवृन्द, सन्दीप लामिछानेलाई 25 जना भित्र, त्यो पनि 15 जना खेलाडीभित्र नराखेको कुरा बाहिरिएको छ। सामाजिक सञ्जालमा र विभिन्न न्युजहरूले चाहिँ त्यो कुरालाई बाहिर ल्याएको छ। हामी त्यत्तिकै भनिरहेका छैनौँ, जुन न्युजमा आएको छ त्यही कुरा भनिरहेका छौँ। त्यो पनि आधिकारिक न्युजहरूले चाहिँ त्यो कुरा हालेको छ। हो, सन्दीप लामिछानेलाई 15 जना भित्र नराखेर चाहिँ सन्दीप लामिछानेले भिजा नपाएको अवस्था छ। र क्यानको जुन झुट, मैले तपाईँलाई अस्तिको भिडियोमा पनि भनेको थिएँ, क्यानले चाहिँ धेरै झुट बोल्यो, चाहे पारस खड्का हुन्, चाहे चतुरबहादुर चन्द हुन्। त्यही भएर अमेरिकाले भिजा नदिएको। 15 जना खेलाडी हुन्छन् जसलाई भिजा दिन्छ र 15 जना बाहेक अर्कोले चाहिँ के गर्ने, अमेरिकामा गएर के गर्ने भन्ने कुरा त्यहाँ कुरा उठ्छ। तर हामी दिन्छौँ अमेरिकालाई दोष, तर हाम्रो दोष चाहिँ, हाम्रा दोषी चाहिँ नेपालमै छन्, यिनीहरूकै राजनीतिमा छ। यी क्यानभित्र राजनीति जुन छ, जुन एकअर्काको खुट्टा तानातान छ, यहीभित्र राजनीति, यही राजनीतिले गर्दा आज सन्दीप लामिछानेले अमेरिका जान पाएनन्। 15 जनाभित्र नाम भएको भए सायद अमेरिका जान पाउँथे, तर यी राजनीति, यी खिचातानीले गर्दा आज सन्दीप लामिछानेले अमेरिका जान पाएनन्। तर अझ चान्सेस हुन्थ्यो, सन्दीप लामिछाने गएको भए अस्तिको गेममा पनि जित्ने सम्भावना हुन्थ्यो। उनी स्विङ पनि भइरहेको थियो गेम, बल पनि स्विङ भइरहेको थियो, जहाँ सन्दीप उस्तै पनि स्विमर बलर हुन्, टर्निङ बलर हुन् भनेपछि त्यो चान्सेस थियो, बढी विकेट निकाल्न सक्थ्यो नेपालले, त्यति गाह्रो त थिएन जित्नलाई। तर के गर्नु, सन्दीप लामिछाने त्यो टिममा नभएपछि, सन्दीप लामिछाने मेन पिल्लर नै त्यो टिममा नभएपछि के गर्ने? तर यहाँ त अहिले क्यानको दोष देखिरहेको छ। क्यान चतुरबहादुर चन्दले हामीले 15 जना भित्र राखेका थियौँ भन्दै हुनुहुन्थ्यो पहिलाको भिडियोमा, त्यसपछि अर्को भिडियोमा चाहिँ होइन हामीले 16 जना भित्र राखेका थियौँ भन्नुहुन्छ। झुट त त्यहाँ बोल्नुभयो दर्शकवृन्द। हो, त्यही भएर सन्दीप लामिछाने चाहिँ 15 जना प्लेयरभित्र होइन कि 16 जनाको, 16 जना 16औँ नम्बरमा चाहिँ उहाँको नाम भएकोले चाहिँ सन्दीप लामिछानेले भिजा नपाएको भन्ने कुरा सामाजिक सञ्जालमा जुन न्युजहरू भाइरल भइरहेको छ, यो नै सत्यता हो भन्ने कुरा पछिल्लो समय दर्शकहरूले भनिरहेका छन्। हो, यस्तै राजनीतिले गर्दा नेपाली खेलमा राम्रा खेलाडीहरू पनि विस्थापित हुने अवस्था सिर्जना छ। कोही अस्ट्रेलिया गइसकेका छन्, कोही क्यानाडा गइसकेका छन्। नरेश बुढाएर एउटा राम्रो क्रिकेट प्लेयर हुन्, क्यानाडामा छन् अहिले। प्रदीप ऐरी छोटो समयमै उनले सन्यास लिए। जितेन्द्र मुखिया किन छोटो समयमै सन्यास लिए त? हो, खेलकै राजनीति, यस्तै खेलले गर्दा जीविकोपार्जन गर्न गाह्रो भएको हुनाले चाहिँ धेरै यस्ता प्लेयरहरूले चाहिँ खेलबाटै सन्यास लिनुपर्ने अवस्था सिर्जना भयो। राम्रो घरबार भएको मान्छेको त ठिक छ, अब क्रिकेट खेलेर नै अब घर परिवार पाल्ने अवस्था, भोलि बिहा गरेर चाहिँ स्वास्नी पाल्ने अवस्था सिर्जना भयो भने त्यहाँनिर के गर्छन्? धेरै यस्ता प्लेयरहरू छन् दर्शकवृन्द जो अस्ट्रेलिया पलायन भइसकेका छन्। तपाईँ हामी देख्न सक्छौँ, सुभाष ककुरेल, प्रदीप ऐरी, विक्रम चौक जो राष्ट्रिय स्तरबाट खेलिसकेका छन्। क्यानाडामा चाहिँ नरेश बुढाएर अस्तिको गेममा त के पनि भइरहेको थियो भनेपछि क्यानाडाबाट विश्वकपमा चाहिँ नेपालको विरुद्ध खेल्नेछन्, जसरी भारतमा चाहिँ उन्मुक्त चन्दले भारतको विरुद्ध खेलिरहेका छन् अमेरिकाबाट। हो, त्यस्तै नरेश बुढाएर पनि त्यस्तै प्लेयर हुन्, एउटा राम्रो चम्किला प्लेयर हुन्। राम्रा प्लेयरहरू यसरी विस्थापित भइरहेको अवस्था छ। यो के कारण भने चाहिँ क्यानको राजनीतिले गर्दा हो। दर्शकवृन्द, हामी तपाईँहरूलाई यस्तै भिडियो ल्याउनेछ र यस्तै भिडियोको लागि यो पेजलाई फलो गरी युनाइटेड टिभी नेटवर्कको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।